नमस्कार, काठमाडौँको चप्पल कारखाना क्षेत्रबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँतिर सडक निर्माणको काम कारबाही चलिरहेको छ। अब लागौँ यहाँबाट अगाडि। काम भइरहेको छ सडक निर्माणको, सडक विभाग र नेपाल सरकार अन्तर्गतको महाराजगञ्ज क्षेत्रमा। तर यो काम ढिलासुस्ती गतिमै चलिरहेको हाम्रो धारणा रहेको छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ तातो घाममा मस्तले काम गरिरहनु भएको छ र यहाँ कालोपत्रे गर्नलाई अब लगभग अन्तिम अन्तिम चरणमा छ, तर पनि काम भने ढिला भइरहेको हामी देख्न सक्छौँ। र यो महाराजगञ्ज क्षेत्र यता पारिपट्टितिर पनि काम भइरहेको छ, पारी भटाभट काम चाहिँ चलिरहेको नै छ। र यो चाहिँ अवस्था रहेछ यो बिचमा चप्पल कारखानादेखि महाराजगञ्ज क्षेत्रमा भइरहेको कामको बारेमा जानकारी दिइरहेका छौँ हामी। यहाँतिर अब खोइ काम चाहिँ त्यही त हो, नेपालमा एकदमै ढिलासुस्ती हुन्छन्। के भन्ने हो यस विषयमा, काम ढिलासुस्ती भएपछि के गर्ने? विकास निर्माणको काम एकदमै ढिलासुस्ती हुन्छ क्या नेपालमा, त्यस्तै हो। र यो रिङ रोड बनिसकेपछि चाहिँ एकदमै राम्रो हुनेछ भन्ने हाम्रो धारणा रहेको छ। एकदमै धुलो धुवामा मानिसहरू यात्रा गर्नुपर्ने अवस्था छ। अब यो क्षेत्रमा चाहिँ अब जाम हुन्छ, अहिले चाहिँ त्यति जाम छैन। अब अगाडि जाउँ न कतिको जाम हुन्छ। हामी रिङ रोडको अपडेट दिनेछौँ आज। यहाँ पनि जाम त नहुने कुरै हुँदैन। काठमाडौँ उपत्यकामा जाम मजा आउँदैन नि, जाम त हुनै पर्यो। अलिअलि जाममा बस्नु परेन भने त मजा आउँदैन। त्यस्तै त हो, जाम बस्नुपर्छ कहिलेकाहीँ भनेर त के भन्नु, सधैँ बस्नुपर्ने हो त। गन्डङ गन्डङ यो यत्र यत्र डल्ला डल्ला छ क्या रोडमा। वसुन्धरादेखि कलङ्कीसम्म चाहिँ चिनिया ठेकेदार कम्पनीले सडक निर्माणको जिम्मा पाउने भएको छ। यो अब चाँडै नै निर्माण कार्य थालनी गर्ने हामीले सूचना प्राप्त गरिसकेका छौँ। ठेकेदार कम्पनीले चाहिँ छिटो नै काम गर्न, तर सरकारले चाहिँ अब बजेट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पास गरेर दिनु पर्यो, बाटो खुलाइदिनु पर्यो, अनि पो हुन्छ त। अनि अन्यथा यहाँ त अस्त व्यस्त हुन्छ, धुलै धुवाँ हुन्छ, धुलै ज्याक छ। यो काठमाडौँ देशको सङ्घीय राज्य भन्नु मात्रै हो, सडक बिग्रेर खतम, धुलो उडेर खतम भइरहेको हुन्छ होइन। हामी अब एकान्त कुनासम्मको दृश्य सामग्रीहरू प्रस्तुत गर्नेछौँ यहाँहरूमा जस्ताको तस्तै पछिल्लो अपडेट रिङ रोड। हुन त के को अपडेट हुनु, महाराजगञ्ज क्षेत्रमा मात्रै अलिकति सडक विभागले काम गरिरहेको हो, त्यो पनि थुप्रो भइसक्यो, यतिखेर सकिसक्नु पर्ने, अघि नै उद्घोष गरिहालेँ। अब चिनिया ठेकेदार कम्पनीले ठेक्काको जिम्मा पाउने निश्चित भइसकेको छ। यता चाहिँ धन्न यो काठमाडौँ महानगरपालिकाले यहाँ जथाभावी भित्र गाडी छिर्छ भनेर तार जाली चाहिँ लगाएको छ, अनि बिचमा पुरै घाँस उम्रेको छ। तार जाली नलगाएको भए यहाँ चाहिँ पुरै गाडीहरू छिरेर अझ धुलो चाहिँ धेरै उठ्थ्यो। यो एकदमै राम्रो काम हो, काठमाडौँ महानगरपालिकाले यो सोचेर ध्यान दिएर गरेको काम हो। यसरी थुपारी राखेको छ गिटी र देख्न सक्नुहुनेछ यहाँहरूले। बिचमा यो जुन जाली लगाएको छ, यो जाली लगाएको भित्र घाँस उम्रेको छ, घाँस। यस्तै हो यो देशमा। यो जमानामा बनिसक्नु पर्ने सडक एकैचोटि बनाउनु पर्ने हो नि त। खास यो रिङ रोड जति पनि छ त्यतिखेर एकैचोटि जिम्मा दिनुपर्ने ठेक्काको, तर यो के पाराले ठेक्काको दिएको छ यो सरकारले। म चाहिँ यो देशमा चाहिँ अचम्मको विकासको कामहरू हुन्छ के। जमानामा हुनुपर्ने रोड चाहिँ लथालिङ्ग भएर यत्रो वर्षसम्म तट सीमा हुन सीमा केही छैन के, न निर्धारित सीमा छ, निर्धारित सीमाभित्र न त काम सकाउँछ ठेकेदार कम्पनीले। ए यस्तो व्यस्त रोडमा धन्न पहिलाभन्दा चाहिँ यो त तार जाली यतातिर लगाएर धुलो चाहिँ कम उडेको छ। यो गोङ्गबु क्षेत्रको दृश्य रहेको छ, यहाँतिर यस्तै रहेको छ। धन्न यहाँ तार जाली लगाएको छ काठमाडौँ महानगरपालिकाले। र यो बस पार्कको अगाडिको पुल हो। यो पुलमा यस्तो हेर्नुहोस्, सवारीको चाप कति रहेछ हेर्नुहोस्। ल यहाँतिर हेर्नुहोस्, अब बाटो काट्ने सही ठाउँ छैन, आकाशे पुल छैन।
अनि कसरी हुन्छ? यो चोक हो, यो चोकमा न त आकाशे पुल छ पैदल यात्रुलाई बाटो काट्नको लागि, न त सही ठाउँमा जेब्रा क्रस, त्यसै कारण यस्तै भएको छ यस्तै। र हामी बालाजु चोकमा आइपुग्यौँ। बालाजु चोकमा पनि यस्तै जाम रहेको छ। एम्बुलेन्स छिर्ने ठाउँ छैन, एम्बुलेन्स छिर्ने ठाउँ हुनु पर्यो नि, अब ठाउँ छैन। यस्तो त छ हालत। रोड समयमा बने पो एम्बुलेन्स छिर्ने ठाउँ हुनु, दमकल छिर्ने ठाउँ हुनु, सर्वसाधारणलाई सहज हुनु। छिर्ने ठाउँ नभएपछि के गर्ने हो र, कहाँबाट छिराउने हो र? यस्तै छ देशमा, देशको हालत। निर्बाध ढङ्गबाट एम्बुलेन्स सञ्चालन हुनुपर्ने हो, यहाँ त जामै जाम हुन्छ। हेर्नुहोस्, सडकमा पुरा चिल्लो हुनुपर्ने, त्यहाँ चाहिँ सही बोट बिरुवा हुनुपर्ने ठाउँमा झारपात उम्रेको छ। ल हेर्नुहोस्, यहाँतिर सडक पुरा चिल्लो हुनुपर्ने, त अनावश्यक झारपात उम्रेको ठाउँमा बोट बिरुवा हुनुपर्ने, यो हो तरिका। यस्तो पनि हुन्छ? के पारा हो यो? ल हेर्नुहोस्, यहाँ पुरा घाँस उम्रेको, झारपात उम्रेको छ। यो सडकको भाग हो, यहाँ सडक हुनुपर्ने, छेउछेउमा बोट बिरुवा रोप्नुपर्ने, अनावश्यक झार उम्रेको छ। यस्ता पारा देशमा हालत, हाम्रो हालत खराब छ। हालत खराब हुनुमा यो देशका नेतृत्वकर्ताको भूमिका रहेको छ। र यो वनस्थली क्षेत्रमा अब सडक त यस्तै हो, यस्तै रहेको छ। दायाँ बायाँ झारपात उम्रेको छ, घाँस उम्रेको छ, बोट बिरुवा रोप्नु पर्ने ठाउँमा यस्तै त रहेको छ। अब के भन्ने हो, हामीले भन्ने नै यस्तै हो। माननीयज्यूहरू, कालो सिसामा सर्वसाधारणलाई चोक चोकमा रोकाएर, जाम गराएर, साइरन लगाएर हुइकिनुहुन्छ। अनि सडकको समस्या, सडकको खाल्डो खुल्डी कहाँबाट देख्नुहुन्छ उहाँहरूले? देख्दैनन्। यस्तै हो हजुर, यस्तै देशमा। त्यत्तिकै देशका युवाहरू उहाँ विदेशमा जान्छन्। हो, विदेश नजानु भन्न खोजिएको होइन, यो भाष्य के हो भनेदेखि देशमै बस्न चाहने युवाहरू पनि विदेश जान रगत पसिना बगाउनका लागि बाध्य भएर जानुपर्ने अवस्था रहेको छ। खुसीले जाने, घुम्न जाने त्यो अलग कुरा हो। भन्ने हो भने यो देशमा यदि युवाहरू विदेश नजाने हो भने यो पाराले अर्थतन्त्र कहाँबाट चाहिँ सुधार हुन्छ? आधा अर्थतन्त्र विदेशमा गएका युवाहरूले धानिरहेका छन्। ता झुर एउटा सडक एउटा बनाउँदैनन्, वर्षौँसम्म अल्पत्र पारिराख्छन्। काम सुरु गरे पनि तोकिएको समयमा निर्माण गर्दैनन्। ल हेर्नुहोस्, यो क्षेत्रमा यस्तो हरिबिजोग रहेको छ। यो ठुलो भर्याङ क्षेत्र रहेको छ। महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, यस्तो रहेको छ यो देशमा। यो काठमाडौँ उपत्यकाको यो सबैभन्दा फराकिलो रिङ रोड हो, ललितपुर र काठमाडौँलाई परिक्रमा गर्ने। अनि यही रिङ रोड चाहिँ हरिबिजोग बनाएर कहिले चल्छ देश? र हामी यति बेला स्वयम्भू क्षेत्रमा आइपुग्यौँ। यतातिर यस्तै रहेको छ। कलङ्कीदेखि तिनकुनेसम्म अस्तव्यस्त तरिकाले सवारी साधनहरू गुड्नु परेको अवस्था छ। यो चाँडोभन्दा चाँडो बन्नु पर्दछ। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो भित्तामा यहाँ चाहिँ बोट बिरुवा रोप्नु पर्ने हो, यहाँ चाहिँ झारपात उम्रिरहेको छ। बोट बिरुवा रोप्नु पर्ने, अनावश्यक झारपात उम्रिसकेको छ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो हो तरिका देशको सङ्घीय राज्यमा तरिका यो हो। हेर्नुहोस्, यहाँ बिचमा यो पिच भएको रोडमै गुड्ने हो भने उब्रिन्छ बुरुक बुरुक। सडक टाल्दा टाल्दा डाँडा बनाइसक्यो, अनि हुन्छ नि अलिकति तौर तरिका। अब हामी सिउचाटार पुलमा आइपुग्यौँ। यहाँ सानो पुल छ र खोला छ यहाँ, र यो यहाँ पनि एकदमै ठुलो पुल बन्न जरुरी देखिन्छ। बास यहाँबाट भने राम्रो छ।
अब यो क्षेत्र यो अन्डरपास रहेको छ। यसरी पहिला कलङ्कीमा अत्याधिक जाम हुन्थ्यो भने अहिले धेरै जाम बस्नु पर्ने अवस्था छैन र हटेको छ भनौँ। र यो चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर अन्डरपासको त्यो वालमा चाहिँ लेखिएको छ। र यो रहेको छ अन्डरपास रहेको छ। यसरी हामी निर्बाध ढङ्गले गुड्न सक्छौँ। यसरी नै कलङ्कीबाट वसुन्धरा क्षेत्रतर्फ, तिनकुने क्षेत्रतर्फ रोड राम्रो भइसकेपछि चाहिँ हामी सहज रूपमा रिङ रोडमा यात्रा गर्न सक्छौँ। कलङ्कीबाट कोटेश्वरसम्म चाहिँ यो किसिमको बाटो रहेको छ। ओहो, म के स्पिडमा त गुडिरहेको छैन, किनकि तल स्पिड चेक गरिरहेको रहेछ ट्राफिक प्रहरीले। र यहाँ स्पिड तीव्र गति मापन भइरहेको छ। यो मापन हुन जरुरी छ। तीव्र गति मापन गर्नै पर्छ। जथाभावी तीव्र गतिमा सवारी हाँकेर आफ्नो मात्रै होइन, उनीहरूले अरूको पनि ज्यान लिन सक्छन् र लिइरहेका घटनाहरू हाम्रो रेकर्डमा रहेको छ। अब यस्तै रहेको छ। यो दायाँ बायाँ चाहिँ राम्रो बोट बिरुवाहरू रोप्नु पर्ने हो, रोप्दैनन्, के गर्ने होला। बल्खु चोकमा आइपुग्यौँ हामी। यो हो बल्खु चोक काठमाडौँको। यो चोकबाट पारी गइसकेपछि ललितपुर पर्छ। यहाँ बस्नुपर्छ एकैछिन, लगभग 1 मिनट ट्राफिक बत्तीले बस भनिसकेको छ हामीलाई। बल्खु चोक हो यो। बल्खु चोक कटिसकेपछि यहाँ बागमती खोला माथि पुल रहेको छ। यो पुल माथि हो, यो पुल माथि। अब पुल कट्ने बित्तिकै हामी पारी ललितपुर टेक्छौँ। यतिको फराकिलो बाटो त हुनै पर्यो नि देशमा। उता पो निर्माण नगरेर त्यो अलिकति बिचमा मात्रै रोड भयो। ल हेर्नुहोस् यहाँ, यो हो 8 लेनको बाटो, कति राम्रो छ हेर्नुहोस् न। होइन र, राम्रो हुनु पर्यो नि त, अनि पो हुन्छ त्यसका बाद चाहिँ। यी हेर्नुहोस् हो, यसरी अघि यसरी त्यो अघि स्वयम्भूतिर बस पार्कतिर झारपात उम्रिया ठाउँमा चाँडोभन्दा चाँडो रोड बनाएर यसरी दायाँ बायाँ हेर्नुहोस्, यसरी बोट बिरुवा रोप्नु पर्यो भनेको। ल हेर्नुहोस् यहाँ कति राम्रो हो, बोट बिरुवा रोपेको छ नि, रोपेको छैन त यहाँ। ल हेर्नुहोस्, ल गजबले बोट बिरुवा रहेको छ। यो खालले हुनु पर्यो भन्ने हाम्रो धारणा हो कि। ल हेर्नुहोस् एकदम राम्रो रहेको छ बाटो, गजबको रोड रहेको छ। र यो चाहिँ धोबीघाट चोक भन्छ। धोबीघाट चोकमा पनि ट्राफिक बत्ती राखिएको छ। यो त राम्रो पक्ष हो। ऊ पर चाहिँ ट्राफिक प्रहरी बसिरहनु भएको छ। यहाँ कसैले उल्लङ्घन गरेर गयो भने च्याप्प बिरालोले मुसा समाते जस्तो समातेर कारबाही ड्याङ ड्याङ हानिदिनको लागि त्यति त हुनु पर्यो नि। यहाँ त कसो प्राय नियम पालना गर्दैनन्। यहाँ 80% सबै कारबाहीमा पर्छन्। यहाँ काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने हो भने 80% चाहिँ कारबाहीमा पर्छ। र यो बागडोलको पुल रहेको छ। यहाँतिर भन्न चाहन्छौँ हामी, यहाँ राति यो रोडमा बत्ती छैन, सडकमा बत्ती भयो भने हामीले सडकमा देख्न सक्छौँ, बत्ती नै छैन। राति सवारी साधनहरू, राति जीवजन्तुले बाटो काट्यो भने यो सवारी साधनको हेडलाइटले मात्रै नदेख्न सक्छ र दुर्घटना हुने सम्भावना धेरै रहेको छ। नखुदो बाटो अब भने एकान्त कुना अगाडि एकान्त कुना रहेको छ यो।
यस्तो खालको आकाशे पुलहरू हुन जरुरी देखिन्छ। र यो एकान्त कुनातिर पनि राम्रो रहेको छ भन्न चाहन्छौँ हामी।
र आज हामीले काठमाडौँको महाराजगञ्ज चक्रपथ क्षेत्रबाट यो काठमाडौँ रिङ रोडको अपडेटहरू यहाँहरूलाई जानकारी दियौँ, यहाँको दृश्यहरू देखायौँ र यो एकान्त कुना ललितपुरतिरसम्मको दृश्यहरू जस्ताको तस्तै देखाउने कोसिस गऱ्यौँ। यहाँहरूलाई सल्लाह सुझाव दिनको लागि हाम्रो प्रतिक्रिया बक्स भने खुला रहनेछ भन्दै यो आजको एपिसोड, आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। नमस्कार, जय नेपाल।